गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि नेपाल सरकारले विभिन्न चरणमा पहल गर्दै आएको छ। यो विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा चिनिन्छ, जसले विशेष गरी लुम्बिनी क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धन गर्न, व्यापार तथा वैदेशिक रोजगार सम्बन्धी हवाई आगमनलाई सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनका लागि ठोस कार्ययोजना निर्माण गरिएको छ। विमानस्थलको सञ्चालन प्रारम्भिक चरणमा विभिन्न एयरलाइन्सलाई आकर्षित गर्नका लागि प्रोत्साहन कार्यक्रमहरू लागू गरिएका थिए। अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूलाई नेपालतर्फ आकर्षित गर्नका लागि प्रतिस्पर्धी भाडादर, गन्तव्य प्रवर्धन, सुविधाजनक सेवाहरू तथा व्यापार मैत्री वातावरण सिर्जना गर्न सरकारले विशेष पहल गरिरहेको छ। विमानस्थललाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि यात्रु भाडादर प्रतिस्पर्धी बनाउन, बजार प्रवर्धनलाई तीव्रता दिन र यात्रु सुविधाका लागि विभिन्न सुधार गर्न लागि छ। यसै क्रममा श्रम स्वीकृति, मेडिकल परीक्षण तथा भिसा प्रक्रियालाई सहज बनाउने विशेष कार्यक्रमहरू अघि सारिएको छ। वैदेशिक रोजगारीका लागि जाने यात्रु तथा कामदारहरूलाई भैरहवामै आवश्यक सम्पूर्ण प्रक्रियाहरू पूरा गर्ने वातावरण सिर्जना गरिनु विमानस्थलको प्रमुख प्राथमिकता रहेको छ। महाप्रबन्धक तिवारीले भने, हामी विमानस्थलको सुदृढ व्यवस्थापनका लागि सबै पक्षसँग समन्वय गरिरहेका छौँ। समर सेड्युललाई निरन्तरता दिने, अन्तर्राष्ट्रिय उडानहरू बढाउने र यात्रुहरूमाझ विश्वसनीय वातावरण बनाउने हाम्रो प्रमुख लक्ष्य हो। विमानस्थलको व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन नागरिक उड्डयन प्राधिकरण, नेपाल सरकारका विभिन्न निकायहरू तथा निजी क्षेत्रका सरकारवालाहरूको सहकार्यमा नीति तथा कार्यक्रमहरू लागू गर्ने तयारी भइरहेको छ। नेपाल सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालन सुनिश्चित गर्न विभिन्न नीति तथा कार्यक्रमहरू ल्याएको छ। मन्त्री परिषदबाट विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेका छन्, जस अन्तर्गत श्रम स्वीकृति तथा मेडिकल परीक्षण भैरहवाबाटै गरिने लागू भिसा सेन्टरको स्थापना, जसले अन्तर्राष्ट्रिय यात्रुहरूलाई सहज बनाउनेछ, उपयुक्त व्यापार रणनीति अवलम्बन, जस अन्तर्गत एयरलाइन्सलाई आकर्षित गर्न विभिन्न प्रोत्साहन प्याकेज उपलब्ध गराइने व्यवस्था लागू गरिएको छ। यी निर्णयहरूको कार्यान्वयनले विमानस्थललाई अझ थप व्यवस्थित, यात्रुमैत्री तथा व्यावसायिक रूपमा आकर्षण बनाउने विश्वास गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले हालै सरकारवालासँग छलफल गरी यी निर्णयहरूको कार्यान्वयनमा थप चासो देखाएका छन्। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन ल्याउनका लागि सरकारले विभिन्न पहल गरिरहेको छ, जसमा निजी क्षेत्रको संलग्नतालाई प्रोत्साहित गर्दै व्यावसायिक साझेदारीको अवधारणा अगाडि सारिएको छ। यसबाहेक विमानस्थलमा कार्यरत कर्मचारीहरूका लागि आवश्यक तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रमहरू पनि गरिने जनाइएको छ। विगतमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम अभावका कारण खराब मौसमका बेला उडान स्थगित गर्नुपर्ने समस्या देखिएको थियो। यस समस्यालाई समाधान गर्न required navigation performance authorization required अवतरण प्रणाली कार्यान्वयनमा ल्याइएको छ। यो प्रणाली भू उपग्रहमा आधारित भएकाले खराब मौसममा पनि सुरक्षित अवतरण सम्भव बनाउने विश्वास गरिएको छ। आरएनपीएआर प्रविधिको प्रयोग गर्न सक्ने क्षमता भएका विमान तथा प्रशिक्षित चालक दल भएका एयरलाइन्सहरूले अब सहज रूपमा अवतरण गर्न सक्नेछन्। विमानस्थलको तथ्याङ्क अनुसार विक्रम सम्वत 2081 कार्तिकदेखि नियमित उडान पुनः सञ्चालनमा आएपछि यात्रु सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। सन् 2024मा जम्मा 8157 यात्रुहरूले यो विमानस्थल प्रयोग गरे। सन् 2025को मार्च 20सम्म मात्र 13,181 यात्रुहरूले सेवा लिइसकेका छन्। यो वृद्धि यात्रुहरूको बढ्दो रुचि र विमानस्थलप्रति एयरलाइन्सहरूको आकर्षणलाई दर्शाउँछ। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकहरूलाई समेत सकारात्मक प्रतिक्रिया प्राप्त भइसकेको छ, जसका कारण आगामी दिनमा उडान सङ्ख्या अझ वृद्धि हुने अपेक्षा गरिएको छ। विमानस्थललाई पूर्ण रूपमा व्यावसायिक रूपमा सफल बनाउने उद्देश्यले नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग सम्झौता गर्ने, उडान मार्ग विस्तार गर्ने तथा विमानस्थलमा गुणस्तरीय सेवा उपलब्ध गराउने नीति अवलम्बन गरिरहेको छ। साथै नेपाल सरकार र निजी क्षेत्रको सहकार्यमा विमानस्थललाई एक महत्त्वपूर्ण हबका रूपमा विकास गर्ने योजना अगाडि सारिएको छ।
नेपालको भौतिक पूर्वाधार सुधारका लागि समेत विभिन्न परियोजनाहरू अगाडि बढाइएका छन्। विमानस्थलको धावन मार्ग, टर्मिनल भवन तथा अन्य पूर्वाधारहरूको स्तरोन्नति कार्य योजनाबद्ध रूपमा अगाडि बढाइएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सेवा प्रवाह गर्ने लक्ष्य राखिएको छ, जसका लागि प्रविधि सुधार, मानव संसाधन विकास तथा सेवा विस्तारको कार्य अगाडि बढाइएको छ। विमानस्थललाई थप आकर्षक बनाउने उद्देश्यले यात्रु अनुभव सुधार्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने जनाइएको छ। विमानस्थलका सेवा तथा सुविधालाई डिजिटल प्रविधिसँग एकीकृत गर्दै यात्रुहरूको सहजताका लागि विभिन्न उपायहरू अवलम्बन गरिनेछ। यात्रुहरूको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सुरक्षा मापदण्ड अनुसारका उपायहरू लागू गरिनुका साथै विमानस्थलका सुरक्षाकर्मी तथा अन्य कर्मचारीहरूलाई नियमित रूपमा आवश्यक तालिम तथा प्रविधि हस्तान्तरण गरिनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको हवाई सेवा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने आधार बनिसकेको छ। सरकारले गरेको पहल, नयाँ प्रविधिको प्रयोग, यात्रु सेवा सुधारका उपायहरू तथा अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्ने रणनीतिहरू सफल भएमा यो विमानस्थललाई नेपालकै प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्थापित गर्न सकिन्छ। यसका लागि सरकारी तथा निजी क्षेत्रको सहकार्य, यात्रु सेवा विस्तार तथा अन्तर्राष्ट्रिय स्तरका सुविधाहरू लागू गर्ने योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक देखिन्छ। यदि यी योजनाहरू सुदृढ रूपमा कार्यान्वयन भए भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि मात्र नभई दक्षिण एसियाकै प्रमुख विमानस्थलहरूमध्ये एक बन्न सक्नेछ।